सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर।
कहिले उहाँ मातेर आउनुहुन्छ, कहिले म मातेर आउँछु, त्यो फरकै पर्दैन दुवैजनालाई। गाउँमा गएर फर्किसके पछाडि चाहिँ उहाँले प्रपोज गर्नुभयो। धेरै धेरै पछ्याएपछि मात्रै पाएको मलाई। हामी सँगै खान्छौँ कहिलेकाहीँ, हामी चाडबाडमा।
एउटा कति ल्याइदिनु भयो प्यान्टीको थियो।
जुन दिन गर्यौ घर छोड्ने निधो, त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी बामरी ए बामरी, मेरो पिर नगर जाऊ है रामरी।
www.fewatimes.com.
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
धन्यवाद है।
तपाईँहरू फ्यामिली हुनुहुन्छ दुईजना होइन, एकजना चाहिँ रोना धोनाको गीत गाउनुहुन्छ, एकजना चाहिँ अलिकति रोमान्टिक टाइपको। यो के हो, यो अलिकति बताइदिनुहोस्।
यसो खास यो एकजना रोना धोना, एकजना चाहिँ रोमान्टिक भयो भने त्यसको मिश्रण चाहिँ अब बिस्तारै देख्नुहुन्छ। अब फेरि अब त्यो दुइटै मिसिएका चिजहरू आउँदैछन् अब फेरि बजारमा।
जान्न फर्किएरको अलिकति बताइदिनुहोस् न, पृष्ठभूमि कसरी तयार भयो, यो यहाँ आजसम्म आउँदाखेरि अलिकति तयार।
यो मैले अघिल्लो वर्ष नै अब एक खालको चाहिँ अलिक कथा बोकेको गीतहरू बनाउनु पर्यो भनेर दिमागमा चाहिँ थियो। अनि त्यसपछि दिमागमा आउँदाखेरि मैले खास गरी आमा र एकजना फुपू पनि हुनुहुन्छ, उहाँहरूले पुरानो पुरानो पहिला गाएको अलिअलि अलिअलि दिमागमा आएको थियो। अनि यस वर्ष अधिकांश हुन त आठवटा जम्मा जम्मै आठवटा गीतहरू बनाएको थिएँ मैले। त्यो सबै खालको अरू नाच्ने प्याटर्न खालको थियो सबैजनाहरू सातवटा गीतहरू। यो एउटा गीतहरू यो अलिकति सिरियस अलिकति फरक खालको बनाऊँ न त भन्ने सोचेँ। अनि मैले आमासँग पनि अलिअलि सल्लाह गरेँ होइन। अनि त्यसपछि यो प्रीतिसँग पनि अब अलिकति तिमी खालि फास्ट गीत अथवा अलिकति स्टेजमा चाहिँ अलि जम्ने खालको मात्र गीत भन्दा पनि सिरियस गीत एउटा चाहिँ बनाऊँ न त, तिमीलाई कस्तो हुँदो रहेछ होइन भन्ने खालको पनि एक खालको सरसल्लाह भयो। अनि त्यसपछि बनेको गीत हो।
प्रीतिजीलाई सोध्न चाहेँ, तपाईँले गीत गाउनुहुन्छ होइन, अभिनय चाहिँ सुभाष सरले गर्नुहुन्छ, सुभाष सरसँगै अभिनय गर्छु भनेर चाहिँ कहिले सोच्नु भएन?
एउटा दुइटा गरेकै हो पहिला पनि। भोर नगर चुरी र फुरी भन्ने गीत थियो, हामी दुवैजनाले गाएर दुवैजनाले अभिनय गरेको थियो। अनि उहाँ चाहिँ के छ भने एकदम ठुलो समस्या उहाँको चाहिँ मेरो अगाडि भयो भने उहाँ अभिनय नै गर्नुहुन्न क्या, केही पनि गर्न सक्नुहुन्न उहाँ। अनि फुले बामरीको गीतको बेला पनि उहाँले अभिनय गर्दै गर्दाखेरि म आएको थिएँ यसो झुलुक्क, तिमी जाऊ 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 जाऊ, म भएपछि केही पनि गर्नुहुन्न अगाडि, त्यही भएर चाहिँ अब सँगै झन् कसरी गर्नु। अनि त्यो भोर नगर चुरी फुरी एकदमै दुःखको साथ हाम्रो प्रकाश भट्ट दाइले एकदम दुःखको साथ सिद्धाउनु परेको थियो। त्यही भएर चाहिँ हामी अब सँगै नगर्ने अभिनय हामी नसकिँदो रहेछ। अब बिस्तारै उहाँलाई पनि बानी परिरहेछ, सायद अब चाहिँ सकेला अबको दिनहरूमा गर्न चाह्यो भने। तर अहिलेसम्मको भिडियोहरूमा चाहिँ म अगाडि भयो भने उहाँ अभिनय नै गरिदिनुहुन्न।
अभिनय कुराबाट लाइफ टाइमको कुराहरू जाउँ, छोरीसँगै हुनुहुन्छ होइन, सबभन्दा सुरुमा तपाईँहरूको भेट कहाँ भएको थियो?
पोखरामा।
कसरी अलिकति त्यो सम्झिनुहोस् न अलिकति।
उहाँ व्यवसायको सिलसिलामा पोखरा आउने जाने गर्नुहुन्थ्यो, म पोखरामै बस्थेँ। पोखरामा म दोहोरी साँझमा गीत गाउँथेँ, त्यति बेला उहाँ दोहोरी गाउन आउनुहुन्थ्यो त्यहाँ मसँग। र त्यस पछाडि बिस्तारै त्यहाँ चिनजान भयो र गाउँमा चाहिँ उहाँले एउटा कार्यक्रम राख्नु भएको थियो, पूर्णिमाको मेला, दसैँ पूर्णिमाको कि मेला कार्यक्रम राख्नु भएको थियो, त्यहाँ मलाई इन्भाइट गर्नुभयो। अनि एकदमै लामो बाटो, धेरै कुराहरू कुरा भयो भनौँ न, सेयरिङ भयो। अनि त्यस पछाडि गाउँमा गएर फर्किसके पछाडि चाहिँ उहाँले प्रपोज गर्नुभयो। धेरै धेरै पछ्याएपछि मात्रै पाएको मलाई।
तपाईँलाई कहिले थाहा भयो तपाईँ मायामा, प्रीतिजीको मायामा परिरहेको छु भन्ने कुरा?
अनि यस्तो माया म परिरहेको छु भने थाहा हुने कुरा चाहिँ हुँदैन। हेर्नुहोस्, अब यो बिस्तारै आफै हुने चिज रहेछ होइन। जब के हुन्छ भने एक खालले मन पराइन्छ होइन, मन पराइसकेपछि अब जब उसलाई पाउन पाएँ होइन, बिहे गर्न पाएँ अथवा जिन्दगी बिताउन पाएँ भन्ने त दिमागमा आउँछ नि जब मन परिसकेपछि के। त्यसको स्टार्टिङ भने त मन पर्ने हो, जब मन परिसकेपछि त्यसलाई आफ्नै बनाउन पाए हुन्थ्यो भन्ने त जो कोहीलाई पनि हुन्छ होइन। अनि त्यसपछि पछि पछि बिस्तारै बिहे गर्न पाएँ, आफ्नो बनाउन पाएँ भन्ने लाग्न थाल्यो, त्यसपछि थाहा भयो।
स्वर मिठो, मान्छे राम्री, त्यतिखेरसम्म त माया हुन्छ, घर परिवारमा लाँदा छेत्रीको छोरोले मगरको छोरी कसरी सम्भव भयो यो कुरा?
त्यस्तो हाम्रो फ्यामिली अलिक फरक खालको छ। म छेत्रीको छोरा हो होइन, तर हाम्रोमा त्यस्तो अब अझ उहाँलाई नै सोध्नुहोस् होइन, त्यो हाम्रोमा कुनै भेदभाव आदि इत्यादि त्यस्तो छैन। हाम्रो त्यो संस्कारबाटै अब अलिकति हामी टाढा नै छौँ। मेरो बुवा मम्मी, मेरो दुईवटा भाइ छ, एउटा बहिनी होइन, एउटा भाइ इन्जिनियर छ, एउटा अहिले एमबिए सकाएर ब्याङ्कर्स हो, बहिनी टिचर होइन। त्यस कारणले हामी त्यस्तो जातभातलाई त्यति साह्रो त्यति वास्ता गर्ने थिएन। र पहिले मैले चाहिँ घरमा भनिरहेको थिएँ, म चाहिँ मेरो जात बिहे गर्दिनँ है भनेर म भनिरहेको थिएँ। म इन्टरकास्ट नै म पहिल्यैदेखि नै स्कुल पढ्ने बेला, कलेज पढ्ने बेला नै म चाहिँ मेरो कास्ट चाहिँ बिहे गर्दिनँ भन्ने मेरो बुवा आमालाई थाहा थियो पहिले नै।
तपाईँले चाहिँ यो क्वेसन, मैले सोधेको क्वेसन इन्टरकास्ट हो के हुन्छ भनेर सोध्नु भएको थियो कि थिएन?
सोचेको थिएँ पनि अलिअलि, किनभने उहाँ जेठो छोरो हुनुहुन्छ घरको, अनि दुईजना भाइहरू अझै बिहे गर्न हुनुहुन्थ्यो बाँकी, अनि जेठो छोरालाई नै इन्टरकास्ट लगिदिँदाखेरि के अप्ठ्यारो पर्ला भन्ने चाहिँ लागेको थियो, तर जे सोचेको थिएँ त्यस्तो परेन। एकदमै सरल तरिकाले, बरु के चाहिँ फरक पऱ्यो भन्दा भेगी हिसाबले चाहिँ चालचलनमा अलिकति फरक र जाति हिसाबले पनि चालचलनहरू चाहिँ अलिक फरक हुन्छ। ती कुराहरूमा भिज्नको लागि अलिअलि रमाइलो पनि भयो, अलिअलि अलि नौलो पनि भयो होइन। बिस्तारै अहिले त अब 9 वर्ष 10 वर्ष भइसक्यो, तर खासै धेरै पनि बसेनौँ हामी गाउँमा। तर जुन पारिवारिक माहौलमा चाहिँ एक हिसाबको त्यो हुन्छ नि चालचलनको ओहोरदोहोर हुँदाखेरि चाहिँ अर्कै खालको रमाइलो हुन्छ। जे होस्, अब मेरोतिरको चालचलनको बारेमा उहाँहरूलाई थाहा हुँदै गर्दा, उहाँहरूतिरको चालचलनको बारेमा मैले थाहा पाउँदै गर्दाखेरि चाहिँ त्यो खालको एक किसिमको रमाइलो चाहिँ भइरहेको छ।
अघि नै हामीले एउटा भिडियो पनि हेऱ्यौँ होइन, बेलुका दारू खाएर आउने अनि अब त्यो हरेक किसिमका होइन, सुभाष सर चाहिँ त्यसरी आउनु भएको छ कि छैन?
आउने भन्दा पनि हामी सँगै खान्छौँ कहिलेकाहीँ, हामी चाडबाड मनाउँछौँ कहिलेकाहीँ।
होइन, सँगै त खानुहुन्छ, तर सँग खाएर उहाँ चाहिँ पहिले खाएर आउनुहुन्छ कि आउनु?
कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ उहाँको पार्टी हुन्छ साथीहरूसँग, कहिलेकाहीँ मेरो पार्टी हुन्छ साथीहरूसँग। हामी दुवैजना कहिलेकाहीँ लिन्छौँ, अलिअलि लिन्छौँ। कहिले उहाँ मातेर आउनुहुन्छ, कहिले म मातेर आउँछु, त्यो फरकै पर्दैन दुवैजनालाई।
झगडा चाहिँ कतिको पर्छ घरमा?
अलि पहिला पहिला चाहिँ अलिअलि पर्थ्यो, अहिले चाहिँ सायद दुवैजना अलिक पाएको नै भयो धेरै नै। अब छोरी नै यति ठुलो बनायो। पहिला पहिला चाहिँ अलिअलि सानतिनो झगडाहरू चाहिँ भइरहेको थियो अलि पहिला। अहिले चाहिँ दुवैजना बुझ्ने भइसक्यो। मलाई लाग्छ अब उमेरले पनि सिकाएको होला, धेरै जिम्मेवारी पनि भयो होला। श्रीमान श्रीमतीमा झगडै नहुने भनेको त कोही पनि हुँदैन होइन, अलिअलि झगडा त परि नै हाल्छ, जसको पनि कहिलेकाहीँ ठासठुस त भइ नै हाल्छ, तर त्यो पनि पहिलाको तुलनामा अहिले अलिक कम छ।
झगडा पर्दा रिसाउँदा फकाउने चाहिँ कसले?
फकाउने चाहिँ एक हिसाबमा चाहिँ म नै घमण्डी छु, उहाँले नै फकाउनु पर्छ, तर रिसाउन चाहिँ उहाँ नै रिसाउनुपर्छ अगाडि, फेरि रिसाउन चाहिँ उहाँ अगाडि हुनुहुन्छ, तर फकाउनलाई चाहिँ उहाँ नै आउनुहुन्छ।
सुभाष सरलाई प्रीतिजीको सबभन्दा मन परेको यो गीत चाहिँ राम्रो गाएको छ है भन्ने कुन लागेको गीतहरू?
त्यो त फुले बामरी नै लाग्छ मलाई। त्यो मेरो गीत भएर होइन, धेरैले चाहिँ के भन्थे भन्दा इभन यसको सङ्गीतकार बसन्त थापा प्रीतिले सक्दैन होला कि के गर्ने होला भनेर हामी त्यो सल्लाह गरिरहेको थियौँ होइन। अब यो गीत चाहिँ अरू कसैलाई सुरुमा त पुरुषोत्तम नेउपाने र देवी घरतीलाई दिने कि टाइपको बनिसकेपछि होइन, अनि पछाडि के भयो भने होइन यो कोसिस गर नि त किन नहुने भन्दा बसन्त थापा चकित पर्नुभयो, क्या राम्रो गायो। मैले धेरै चाहिँ सङ्गीतहरू गरेँ, धेरै गायिकाहरूसँग मैले चाहिँ गीत गाउन लगाएको छु, तर मैले आशा गरेँ भन्दा निकै बेग्लै पाएँ भने हुनाले मलाई त्यो होइन, त्यसमा साँच्चीकै राम्रो नै गाएको छ फुले बाबा।
दुईजना मिलेर यो गीत सुनौँ न त।
फुले बाबा।
ए भइहाल्छ।
ल अघिल्लो टिका तपाईँ भन्ने के लाग्यो?
सुतम सानो रात छिप्यो धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी। धन्यवाद।
जुन दिन गर्यौ घर छोड्ने निधो त्यही दिनदेखि छु म त निदो फुल्यो बामरी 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 मेरो पिर्न गएर जाऊ है रामरी।
काठमाडौँका आम दोहोरी साँझ 90% दोहोरी साँझमा यो गीत प्रत्येक साँझ बज्ने गर्छ, कस्तो लाग्छ?
कतिपय कलाकारहरूले त भन्नुहुन्छ रिसै उठ्छ दिदी कहिलेकाहीँ त भने दिनमा कतिचोटि गाउनुपर्छ भनेर भन्नुहुन्छ है। खुसी लाग्छ एकदमै। यतिसम्म होला भन्ने चाहिँ सोचेको थिएन हामीले, किनकि यो गीत अलिकति स्लो स्लो जस्तो पनि छ अनि अलिकति विरक्त खालको गीत पनि छ। अब प्रायः जसो चल्ने भनेको त्यति बेला बामरी आइराख्दाखेरि अलि धेरै चाहिँ के भन्छ फास्ट बिटको गीतहरू चलिरहेको थियो। त्यस पछाडि धेरै गायकहरूले चाहिँ फेरि यो गीतलाई रिजेक्ट गरेको गीत हो कि यो। हामीले फल्नालाई गाउनु फल्ना, अब इभन कुमार पुन दाइले पनि एकदम करमा जबरजस्ती कर नाइ भन्न नसकेर गाउनु भएको यो गीत। अनि त्यही भएर चाहिँ आश थिएन यतिको चल्छ भन्ने चाहिँ आश थिएन, सोचेको भन्दा धेरै चलिदियो।
मलाई त झोकै चलाएको थियो एकचोटि, म आफै गाइदियो कि जस्तो पनि लागिरहेको थियो। उसलाई दियो यसो सुनायो है, सुरुमा त्यति साह्रै कसैले पनि राम्रो रेस्पोन्स नगर्ने कि, अनि त्यस कारण पछि यसको रिजल्ट राम्रो आयो। फेरि यस्तो 6 महिनासम्म तपाईँको युट्युबको भ्युवर्सको कुरा गर्नुहुन्छ भने 35 देखि 40 हजार मात्रै थियो कि। जब 6 महिना क्रस गर्दै गयो, जति पछि गयो उति बढ्दै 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 अहिले त तपाईँको लगभग 35 क्रस गरिसक्यो, 35 लाख।
तपाईँ दोहोरी साँझमा पनि गाउनुहुन्छ, गाउनुहुन्थ्यो त्यतिखेर, जस्तै त्यो गीत अफर आउँदाखेरि प्रीति आलेको स्वरमा हो भनेर गाउन आउँथ्यो कि त्यो यो गीत राम्रो लाग्यो भनेर अफर आउँथ्यो, कसरी आउँथ्यो?
गाउँथेँ। बामरी गाउने बेलासम्म मैले छोडिसकेको थिएँ, किनभने म अलि धेरै बिजी भइसकेको थिएँ त्यति बेलासम्म। दोहोरी साँझमा अहिले पनि गाउन मन लाग्छ, फुर्सद भएसम्म अहिले पनि काम गर्न मन लाग्छ, त्यहाँ धेरै कुराहरू सिक्न पाउने भएको कारणले। तर फुर्सद नभएको कारणले चाहिँ मैले छोडेको लगभग 4 वर्ष जति भयो।
4 वर्ष भयो,
बामरी आएको 3 वर्ष कि 2 वर्ष, 3 वर्ष जति भयो होला।
3 वर्ष
त्यो 1 वर्ष भइसकेको थियो मैले दोहोरी साँझमा काम छोडेको। तर अहिले पनि कहिलेकाहीँ यसो रमाइलो गर्न भने दोहोरी साँझतिर छिर्यो भने मलाई देखेपछि ल बामरी गाइदिनु पऱ्यो भनेर अफर चाहिँ आइहाल्छ।
सुभाष सरलाई अन्तिमको क्वेसन, दोहोरी ब्याटलमा चाहिँ प्रतिक्रिया कस्तो थियो तपाईँको?
होइन, मेरो दोहोरी ब्याटलमा मलाई त्यस्तो एकदमै बर्बादै बिग्रियो कि खतम भयो कि, उसले गाएर आउँदा बित्तिकै मलाई यो यस्तो आज प्रकाश सबुतले यस्तो राम्रो मलाई त मन पर्यो यो भनेर सुनाएको थियो है। मैले यसो सुने, मलाई त त्यस्तो साह्रै बर्बादै भयो जस्तो लागेन। पछि त्यो भिडियो बनिसक्यो, भिडियो मैले हेरिनँ। एकाएक युट्युबमा आउँदाखेरि भिडियोमा केही दृश्यहरू होइन अलिकति अलि हाम्रो समाजमा नपच्ने हुन् कि भन्ने लाग्यो। पछि त्यो अलिअलि सामान्य विवाद हुँदै हुँदै हाम्रो प्रतिष्ठानमा पनि आयो। म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको केन्द्रीय महासचिवको हैसियतले पनि अध्यक्ष बद्री पङ्गेनी, निवर्तमान अध्यक्ष चन्द्र शर्मा र म लगायतको चाहिँ एक खालको सरसल्लाह भयो। प्रकाश भाइलाई बोलायौँ अनि फेरि त्यहाँ अलिकति चाहिँ समाजमा नपच्ने दृश्यहरूलाई हटायौँ अनि अगाडि बढ्यो। त्यो कुनै त्यस्तो आपत्ति लागेन मलाई त्यस्तो साह्रै।
अब हामी छोरीलाई सोध्नुहुन्छ, हजुरको नाम के हो,
गुराँस केसी।
कति क्लासमा पढ्नुहुन्छ,
2 क्लास।
बाबा जस्तै बन्ने कि मम्मी जस्तै बन्ने?
फरक भन्ने फरक।
हो,
फरक बन्ने
फरक के कस्तो बन्ने?
डान्सर।
उसलाई डान्स एकदम मनपर्छ।
अनि डान्स क्लास गइराख्नु भएको छ?
जान त पाउँदिनँ, ट्युसन मात्रै पढ्छु के अरे 6 बजेसम्म।
6 बजीसम्म ट्युसन मात्रै पढ्नुहुन्छ। अस्ति भर्खर मम्मी बाहिर जानुभएको थियो नि, मम्मीले के ल्याइदिनु भयो बाहिरबाट आउँदाखेरि?
बाहिरबाट आउँदा फेरि धेरै उयो जामा ल्याइदिनु भयो, अरू जामा, अनि त्यहाँदेखि एउटा प्रिन्सेसको जामा ल्याइदिनु भयो, एउटा कट्टी ल्याइदिनु भयो, प्यान्टीको थियो।
बाबा चाहिँ बाहिर जाँदाखेरि के ल्याइदिनुहुन्छ?
खानेकुरा, ओरियो बिस्कुट, जुस, त्यस्तो त्यस्तो धेरै चिज ल्याइदिनुहुन्छ।
ल्याइदिनुहुन्छ। अनि मम्मी घरमा नभएको बेला, बाहिर जानुभएको बेलामा मम्मीलाई कतिको मिस गर्छौ?
धेरै।
धेरै गर्छौ। अनि बाबालाई सताउँछ कि सताउँदैन? मम्मी बाहिर जानुहुन्छ अनि बाबा मात्रै घरमा भएको बेला
बाबा मात्रै घर हुनुहुन्छ र मेरो आमा पनि त हुनुहुन्छ।
आमा हुनुहुन्छ त्यही भएर।
सबभन्दा बढी आमाकै माया लाग्छ?
लाग्छ।
हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
धेरै धन्यवाद। आज मात्रै रिलिज भएको, विशेष गरी हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजको उपलक्ष्यलाई लक्ष्य गरेर यो गीत हामीले बजारमा ल्याएको छौँ। जान्न फर्केर एकचोटि हेरेर सुनेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला र फरक किसिमको गीत पहिलोचोटि गाउने कोसिस गरेको छु, प्रतिक्रियाको अपेक्षा गर्छु।
फेवा टाइम्स हेरेर बस्नुहुने सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आज फुले बामरी त मन पराउनु भएको थियो नै, अरू धेरै गीतहरू पनि मन पराउनु भएको छ मेरो सृजनामा। यसपालि मैले एउटा नयाँ आफैले निर्देशन पनि कोसिस गरिरहेको छु। मलाई पक्कै पनि आशा छ सम्पूर्ण दर्शक श्रोताले यो जान्न फर्केर गीत जसरी फुले बाम्रेलाई मन पराउनु भएको थियो त्यसरी यो गीतलाई पनि मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। हेरिदिनु होला, माया गरिदिनु होला भन्दै तपाईँलाई फेरि पनि यो फेवा टेलिभिजनलाई अनि सरलाई अनि सबैलाई, क्यामेराम्यान सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
www.fewatimes.com।